दर्शक महानुभावहरू नमस्कार, यो हो डे टुडे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो रहेको छ भन्ने विषयमा हामीले विशेष रिपोर्ट तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सङ्कटमा कम्युनिस्ट, कर्तव्य ज्यान मुद्दामा फरार प्रतिवादी राजगढका अध्यक्ष अदालतमा हाजिर। भारतमा व्यापार गरेर बसेका व्यक्ति समानुपातिकमा परेको भन्दै सरलाई काङ्ग्रेसले जनायो विरोध। नेपाललाई युक्रेन बनाउन खोजिएको झलनाथ खनालको आशंका, राष्ट्रिय एकताको आह्वान। सुनसरीमा सशस्त्रले गोली चलाउँदा सिटी सफारी चालकको मृत्यु र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन् भने यति बेला रवि बालेन र कुलमानको एकताले राष्ट्रिय रहेका यी सबै नेताहरू किन झस्किए भन्ने विषयमा पनि आज निकै हामीले महत्त्वपूर्ण रिपोर्ट तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ सङ्कटमा कम्युनिस्ट कसरी पर्यो भन्ने सन्दर्भबाट। नेपालको कम्युनिस्ट आन्दोलनमा कुनै एक चरणको राजनीतिक अभ्यास होइन, दक्षिण एसियाली राजनीतिक इतिहासकै फैलिएको एक दीर्घकालीन जटिल र बहुआत्मीय सङ्घर्ष कथा हो। निरङ्कुश राणा पञ्चायतदेखि शासन विरुद्धसम्मको भूमिगत विरोधदेखि बहुदलीय प्रजातन्त्रसम्मको स्थापना, गणतन्त्रको उदय र आज देखिएको गहिरो वैचारिक सङ्कटसम्म आइपुग्दा आन्दोलनले अनेक प्रयोग र विभाजन र पुनर्संयोजको कठोर अनुभव गरेको छ। मदन भण्डारी प्रतिवादी जनताको बहुदलीय जनवाद जब जबले नेपाली कम्युनिस्टमा आन्दोलनलाई निर्णायक मोड दियो। क्रान्ति र लोकतन्त्र बीचको पुरानो वैचारिक द्वन्द्वलाई चिर्दै यस अवधारणाले आम र वाम आन्दोलनलाई पनि बहुदलीय प्रतिस्पर्धा, जनमत र संसदीय अभ्याससँग जोड्ने नयाँ राजनीतिक मार्ग पनि खोल्यो। यही वैचारिक आधारबाट नेकपा एमालेको उदय सम्भव भयो, जसले वाम राजनीतिक मात्र होइन नेपाली राज्य सत्ताको दिशा र चरित्रलाई समेत गहिरो प्रभाव पार्यो। नेपालको कम्युनिस्ट आन्दोलन कुनै एक कालखण्ड, एक नेताको नाम वा कुनै निश्चित विचारसँग सीमित छैन। यो आन्दोलन अदालत जस्तै बनेको छ। आन्दोलन नेपाली समाजको वर्गीय संरचना, शक्ति सन्तुलन, ग्रामीण सहरी र प्रतिविरोध र अन्तर्राष्ट्रिय राजनीतिक प्रभावसँग घनिष्ठ रूपमा जोडिएको छ। समग्र क्रममा र समयसँगै यसले बारम्बार पुनर्विस्तार पनि गरिसकेको छ। तर अहिले आएर के भयो त भन्ने विषयले निकै उचित देखिएको छ। 3 जेठ 2050मा एमालेका तत्कालीन महासचिव भण्डारीको दुर्घटनामा मृत्यु भयो। यस घटनाले पार्टीलाई ठूलो क्षति पुर्यायो, तर एमाले शोकलाई शान्तिमा बदल्ने निर्णय गर्यो। 2051 सालको निर्वाचनमा पहिलो राजनीतिक दलहरूका रूपमा पनि आफूहरूलाई स्थापित गर्यो। 4-5 वैशाख 2019मा भारतको बनारसमा भएको तेस्रो महाधिवेशनले नेपाल कम्युनिस्ट पार्टीको वैचारिकतामा पनि निकै प्रश्नहरू उठ्दै गयो, सबैमा घुँदै गयो र राम्रो भयो। तर अहिलेको सन्दर्भमा हेर्ने हो भने केही पनि हुन सकिरहेको छैन। नेपालको राजनीतिक झन् सङ्कटमा परेको देख्न सकिन्छ। अब कम्युनिस्ट पार्टीहरू किन सङ्कटमा परे भन्ने सन्दर्भमा यिनीहरूको काम, यिनीहरूको लापरवाही र यिनीहरूले नै ती सबैलाई काम मिलाउन नसक्दा, ती सबैलाई वैचारिक ढङ्गले लैजान नसक्दा यति बेला नेपालमा निकै कठोरता देखिएको छ। दिन परिवर्तनसँगै राजनीति पनि परिवर्तन हुन थालेको छ। यी समय र यी सन्दर्भले गर्दा आजको नेपाली राजनीतिमा उथल पुथल देखिएको छ। आजको राजनीतिक अवस्था किन उथल पुथल देखिएको छ भन्ने सन्दर्भमा पनि गाँस बास, कपास, शिक्षा, स्वास्थ्य कुनै पनि चिजको काम गर्न नसक्दा यति बेला भने यस्तो परिणाम आउन नसकेको हामीले देखेका छौँ। किनभने यो सबै चिर्नको लागि नयाँ आउनु पर्ने समेत बताइएको छ। बालेन परिवर्तनको झल्को हो भन्दै रविले समेत समानुपातिक होइन प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छन्। यसलाई पनि सबैले मूल्याङ्कन गरेर हेर्नुपर्छ किन नयाँहरूको यति बेला उदय भएको छ भन्ने विषयले पनि यति बेला समाजमा निकै उत्साहित छ। तर कतिसम्म जान्छ, उही पुराना पार्टी जस्तै माओवादी काङ्ग्रेस एमाले जस्तै हुने हो वा यसले विकास गर्ने हो त्यो भनी जनताले अपेक्षा गरेका छन्। के हुँदै हो भन्ने चिजमा तर एकचोटिलाई सबैले चान्स दिनुपर्छ भन्दै यति बेला नयाँलाई छान्नुपर्छ भनेर सबै नेपालीहरूमा उत्साहित देखिएको छ। बालेन परिवर्तनको झल्को ल्याएको मान्छे हुन् भन्दै रवि लामिछानेले गरे बयान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिको सम्पूर्ण फोहोर एकै झड्कामा बाहिर फाल्न सकेको हितका लागि पछिल्लो सम्झौता भएको बताएका छन्। बुधबार पोखराका सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। 10 वर्ष कहाँ पुग्यो भन्ने बट पनि स्पष्ट ढङ्गले सम्झौता उल्लेख गरिएको छ। आगामी 21 फागुनको प्रतिनिधि सदस्य चुनाव लक्षित गरी काठमाडौँका मेयर बालेन्द्र शाह र कुलमान घिसिङसँग रासपाले एक दिन छलफलमा छुट्टा छुट्टै 7 बुँदे सम्झौता गरेको थियो। सोही सम्झौतालाई लिएर पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेले राजनीतिको सम्पूर्ण फोहोर एकै झड्कामा बाहिर फाल्न र बाहिर फाल्नको निमित्त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्नु परेको समेत बताएका छन्। लेनदेनको आधारमा सम्झौता हो भन्ने पत्रकारहरूको प्रश्नमा उनीहरूले भनेका छन्, पत्रकारहरूको प्रश्नमा सिधै भनेका छन्। उनले भने, यो जिम्मेवारी बाँडफाँड हो, भागबण्डा होइन। भागबण्डाको एउटा मात्र बुँदा छ, माथिका 6वटा बुँदामा तपाईहरूले पढिदिनु भयो नि, अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ भन्ने कुरा पनि छलफल गरेको बताएका छन्। उनले पुनः भने, राजनीतिकहरूमा हामीले एक एक जिम्मेवारी बाँडफाँड गरेका छौँ, भागबण्डा गरेका हौँ। राष्ट्रको आवश्यकता अनुसार, जनताको चाहना अनुसार भएको हो। जनताले त सेलिब्रेटी गरेको छ, सेलिब्रेट नै गरेको छ, कहीँ विरोध भएको देखिएन। केही दलले विरोध गरे होलान्। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई स्टेटमा राखेर हामीले सम्झौता गरेको हो। उनले आफूमाथि मुद्दा नभएको भए पनि गर्नुपर्ने यही नै रहेको बताएका छन्। युवामा राजनीतिक चेतना ल्याउनका लागि काठमाडौँका मेयर बालेन्द्र शाहको नयाँ परिवर्तनको झल्को ल्याएको व्यक्ति भएको भन्दै उच्च प्रशंसा गरेका छन्। लामिछानेले भने, नयाँ परिवर्तनको झल्को ल्याएको मान्छेको रूपमा युवाहरूले आन्दोलन गरेको र युवाको बढी रुचाइएको व्यक्तिको रूपमा प्रधानमन्त्रीको दावेदार नै बालेन्द्र शाह हो। साथसाथै नयाँ राजनीतिक शक्तिको रूपमा आफूहरू उदाहरणको यो एकता बलियो र परिणाममुखी बनाउनु पर्नेमा पनि आफू सचेत रहेको बताएका छन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीको विषयमा लामिछानेले अबदेखि प्रश्न उत्तरको मनोरञ्जन लिने बाटो बाहिर निस्कन चाहेको समेत बताएका छन्। उनले भने, उहाँ ओलीजीले भन्नुभएको छ, उहाँको कुरा हो, मनोरञ्जन लिने या प्रतिक्रियाबाट अब माथि उठ्ने भन्ने हो। ओलीले रासपा, उज्यालो नेपाल र मेयर बालेन शाह बीचको एकतालाई लिएर मंगलबार मात्रै कुखुरा, बाख्रा र स्यालको मोर्चा बन्दी गरेर केही नहुने टिप्पणी समेत दिएका थिए। साथै लामिछानेले ओलीको बोलेको कुराको जवाफ आम सर्वसाधारणहरूले भोलि दिनेछन् भन्ने कुराहरूको विश्वास राख्न समेत व्यक्त गरेका थिए। उनले समानुपातिक सूचीमा विभिन्न कारण हुन गएको त्रुटि सच्याइने आश्वासन दिएका छन्। उनले भने, विभिन्न क्षेत्रमा परिणाम गरिएको र प्रमाणित गरिएको साथीहरू छन्। कतिपय समय अभाव पनि भयो, कतिपय प्राविधिक कुरा पनि छन्, केही समस्या पनि छन्। नियन्त्रण गर्छौं र समस्या समाधान गर्दछौं। निर्णयहरू कहिलेकाहीँ तलमाथि भए पनि सच्याउन जान सकिन्छ, साथीहरूले बुझिदिनुहोला। सहकारी ठगी सम्बन्धी कास्की अदालतमा चलेको मुद्दाको तारिखका लागि आएका लामिछानेले जहाँ तहीँ मुद्दा हालेर यस्तो व्यक्तिलाई दुःख दिने काम लोकतन्त्रमा चरित्र नभएको टिप्पणी गरेका छन्। अघिल्लो सरकारले आफूमाथि राजनीतिक प्रतिशोध साधेको दुःख दिएको बताएका छन्। उनले हाल राज्यका विभिन्न विभिन्न निकायमा पार्टीको भर्ती केन्द्र बनाइदिएको र सुरक्षाको पक्ष कमजोर हुँदै गएको, सुधारको आवश्यकता रहेको पनि बताएका छन्। उनले पार्टीको सामर्थ्य पुगेर अब हामीले काम गर्नेछौँ, देशमा अब हामीले सबै कामहरू राम्रैसँग गरेर लैजानु पर्ने बताएका छन्। किनभने देशको काम भनेकै युवाले गर्नुपर्दछ। पढे लेखेका सबै जोस जाँगर भएका सबैले सबैलाई साथ दिएर सबैले गर्नुपर्ने उनको धारणा छ। देशमा विकास गर्नको लागि एक दिनमै कायापलट हुने होइन, तर त्यसलाई सबैले समाधान गर्दै लैजाने हो भने 10 वर्षभित्रमा नेपालले निकै ठूलो फड्को मार्ने रवि लामिछानेको भनाइ छ। सुनसरीमा सशस्त्रले गोली चलाउँदा सिटी सवारी चालकको मृत्यु भएको छ। सुनसरीमा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। कोशी गाउँपालिका 1मा तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बल एपीएफ को टोलीले चलाएको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको हो। घटना बुधबार राति करिब 1:10 भएको कोशी गाउँपालिका 1 स्थित पुरी टोलमा भएको हो। मृतक शाह सोही ओडाका स्थानीय बासिन्दा रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता चन्द्रबहादुर खड्काले जानकारी दिएका छन्। शाहको मृत्युपछि स्थानीयले अब शव उठाउन दिएका छैनन्, घटनास्थलमा प्रदर्शन गरिरहेका छन्। शाहले आफ्नै सिटी सवारीमा 8-10 बोरा चिनी लोड गरेर भारतबाट नेपालतर्फ ल्याउँदै थिए। सिटी चलाइरहेको अवस्थामा उनीमाथि गोली प्रहार भएको हो। माल सामान ओसार पसारको विषयलाई लिएर प्रहरी र शाह बीच केही समय विवाद भएको थियो। स्थानीयले भने लेनदेनको विवादमा गोली हानेको दावी गर्दै विरोध गरेका छन्। घटनास्थल प्रहरीले कानुनी प्रक्रिया पूरा गरी मुचुल्का उठाउने काम गरिरहेको छ। सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डीआईजी कुमार न्यौपानेले भने तस्करको समूहसँग दोहोरो गोली हानाहान भएको र त्यस क्रममा एकजनाको मृत्यु भएको दावी गरेका छन्। चोरीको सामान रहेको सवारी रोक्न खोज्दा गोली प्रहार भयो। उनले भने एफइएफले जवाफी फायरिङ गरेको थियो। जवाफी फायरिङमा झुक्केर लाग्न पुगेको गोलीले मृत्यु भएको बताइएको छ। यसरी ओसार पसार गर्नेहरूलाई नछाड्ने पनि बताएका छन्। नेपाललाई युक्रेन बनाउन खोजिएको छ भन्दै झलनाथ खनालले एकजुट हुनलाई सबैलाई आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले नेपालमा युक्रेन बनाउने योजनाबद्ध प्रयास भइरहेको आशंका गर्दै स्मित कम्युनिस्ट, वामपन्थी, प्रगतिशील, देशभक्त र लोकतन्त्र प्रेमी शक्तिबीच राष्ट्रिय एकता निर्माण आह्वान गरेका छन्। अङ्ग्रेजी नयाँ वर्ष 2026 को अवसरमा जारी शुभकामना सन्देशमा खनालले अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू र देशभित्रका उनीहरूका दलालहरू नेपाललाई अस्थिरतातिर, हिंसातिर र विध्वंसतर्फ धकेल्न सक्रिय भएको आरोप लगाएका छन्। विदेशी पैसा र प्रलोभनका आधारमा सबै राजनैतिक दल र नेताहरू विरुद्ध दुष्प्रचार गर्दै नेपाली समाजलाई परिवर्तनको मार्गबाट विचलित गराउने प्रयास भइरहेको उनले आरोप लगाएका छन्। शुभकामना सन्देश खनालको लेखेका छन्, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू र देशभित्रका उनीहरूका दलालहरू नेपाललाई युक्रेन बनाउन योजनाबद्ध ढङ्गले लागेका छन्। उनीहरू नेपाली जनतालाई सबै नेताका विरुद्ध, नेपाली समाजलाई परिवर्तन गर्दै आइरहेको पार्टीको विरुद्ध, देश विरुद्ध र समाजवाद विरुद्ध उनीहरू विदेशी शक्ति लागिरहेको बताएका छन्।